सबैलाई नमस्ते। र मैले तपाईँहरूलाई फेरि पनि नेप्से फ्लोबाट चाहिँ सर्ट अपडेट दिन गइरहेको छु र आज नेप्से 2696मा चाहिँ के बसेको छ र यहाँनिर हेर्नुहुन्छ भने डिक्लाइन चाहिँ धेरै देखिन्छ भने चाहिँ एडभान्स चाहिँ हेर्छमा 118 देखिन्छ। र तपाईँले एक्सप्लोर डेटामा जानु होला। यहाँनिर गइसकेपछि यस्तो खालको आउनेछ, मार्केटमा ओभरभ्यू भन्ने हुन्छ, त्यस्तै पोजिसनहरू हुने गर्छ। तपाईँले यहाँनिर हेर्नुभयो नेप्से कुन अवस्थामा छ भनेर 1 डेको, 7 डेमा, 30 डेमा हेर्दाखेरि चाहिँ कस्तो खालको कुन कुन सेक्टर लिड गरेको छ, कुनले ल्यागिङ गरेको छ, विकनेस कुनमा छ, इम्प्रुभिङको कुन कुनमा भइरहेको छ भन्ने कुरा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र म योभन्दा पहिला तपाईँहरूलाई चाहिँ चार्टमै गरेर देखाउन चाहेँ। यहाँनिर चाहिँ जानु होला, लाइभ चार्ट भन्ने चाहिँ छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने सुरुमा चाहिँ नेप्सेको चाहिँ चार्ट चाहिँ यहाँनिर लोड हुने गर्छ र तपाईँले त्यो देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने क्लियरली चाहिँ यहाँनिर क्लियरली तपाईँलाई म जुम गरेर देखाएँ, यहाँनिर चाहिँ देख्नुहुन्छ क्लियरली चाहिँ यहाँनिर भएको छ। र यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के हेर्न सक्नुहुन्छ भने मैले सुरुमा चाहिँ आइसिटी चाहिँ इनेबल गरेको छु, एनालाइटिक्स टुल, जुन चाहिँ यो टुलमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आइसिटी, एसएमसी, डो थ्योरी अनि auto trend line, support resistance, Elliott अनि प्याटर्न्सहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ आइसिटी इनेबल छ, त्यसले गर्दा यहाँनिर हेर्नुभयो भने एफभिजी यसको मिड पोइन्ट भनेर यहाँनिर देखाएको छ, हेर्नु होला। यो मिड पोइन्ट भनेको लगभग 2640को रेन्ज देखाइरहेको छ। र अहिलेसम्मको सिनारियोमा चाहिँ मैले हिजो 5 यहाँनिर हुन सक्ने सम्भावना छ भनेर भनेको थिएँ, तर यसलाई चाहिँ हामीले कसरी बुझौँ भने चाहिँ जस्तो यहाँबाट 1, 2 अनि यहाँनिर तिनवटा होइन, अनि यहाँनिर चारवटा, यहाँनिर चाहिँ चारवटा बनाएर एउटा 5 जाने हो कि भन्ने सम्भावना चाहिँ क्रिएट गरेको छ। जुन चाहिँ मैले हिजोको भिडियोमा चाहिँ यो जुन चाहिँ यसले 2673मा जुन चाहिँ एमएसएस क्रिएट गरेको छ त्योभन्दा माथि माथि रहेर जाने सम्भावना चाहिँ अहिलेलाई चाहिँ देखाइराखेको छ। र हेरौँ, let's see यसले के गर्छ, अहिले नै भन्न सकिन्छ छैन। र दुई तिनवटा पोइन्टबाट चाहिँ यसले लगभग चाहिँ त्यो हो कि यहाँनिर बुलिस पनि बनाएको छ एउटा ह्यामर, तर इन्टरडेमा हेर्दा त्यो देखिँदैन। र तपाईँलाई मैले भनिसकेको छु यो माथि गए पनि 2800बाट फेरि सेल आउँछ र यो एरिया चाहिँ 2650भन्दा बिलो बिलो चाहिँ आउने सम्भावना धेरै देखिराखेको छ। सो अहिलेको केसमा चाहिँ यसले यो होल्ड गर्दासम्म चाहिँ चान्सेस कि अपसाइड जुन चाहिँ 2800को रेन्ज चाहिँ 2785देखि 2800 जाने सम्भावना देखिन्छ। र अर्को कुरा किन यहाँबाट त्यो सम्भावना देखाइरहेको छ भने अहिलेसम्म चाहिँ जस्तो यहाँबाट हामीले फिबोनाची लगाउने हो भने पनि तपाईँले हेर्नुभयो भने 0.382लाई चाहिँ ठ्याक्कै चाहिँ टच गरेर चाहिँ फर्किएको छ। र अर्को कुरा चाहिँ यो सुरुको चाहिँ हाम्रो चाहिँ यो ब्रेक पोइन्ट थियो, यो ब्रेक पोइन्टभन्दा माथि चाहिँ यसले चाहिँ स्विप क्रिएट गरेर माथि गएको छ, यसले क्लोज गरेको छ। तर तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ यसले जबसम्म चाहिँ यसले चाहिँ तपाईँको यसको हाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ 2747 ब्रेक गर्दैन तबसम्म चाहिँ यसले चाहिँ माथि गयो 2800को रेन्जसम्म पुग्यो भने चाहिँ भन्न चाहिँ सकिँदैन। अहिले 2696मा छ, स्टिल चान्सेस कि यो 2646को रेन्ज जुन चाहिँ सरी 2650देखि मुनिको रेन्ज चाहिँ हुन सक्ने सम्भावना चाहिँ स्टिल चाहिँ कायम छ। र यसले 2800मा जाँदा कुन खालको बिहेभियर गर्छ त्यो हेरेर मात्र हामी भन्न सक्छौँ। अहिलेलाई कन्फर्म भइसकेको छैन, माथि जाने सिनेरियो देखाइसकेको छैन, तर यसले हाई ब्रेक नगरेको र यहाँबाट यो 50 दिनको मुभिङ एभरेजलाई पनि सपोर्ट लिएको, 0.382मा सपोर्ट लिएको कारणले गर्दाखेरि चाहिँ फेरि 2800 पुग्ने हो कि भन्ने सम्भावना चाहिँ क्रिएट गरेको छ। त्यही अनुसार तपाईँले स्ट्राटेजी गर्नुहोला र अहिलेसम्मको सिनेरीमा 2800मा पुगे पनि फेरि चाहिँ तपाईँ चाहिँ तल आउने सम्भावना चाहिँ देखिन्छ। त्यो सम्भावना किन त्यो देखिन्छ त भन्दाखेरि म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यसको चाहिँ केसमा त्यहाँनिरबाट चाहिँ reversal head and shoulder pattern चाहिँ बनाउने सम्भावना चाहिँ देखिन्छ। जस्तो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने रिभर्सल हेड एन्ड सोल्डरको प्याटर्न चाहिँ जस्तो यो प्याटर्न भयो भने चाहिँ मानौँ यसले चाहिँ यहाँबाट यसरी डाउन आयो, यतातिर गयो, फेरि यहाँ गयो, यहाँ गयो होइन, यहाँ गयो, sorry reversal head and shoulder pattern चाहिँ I think यो रहेछ। जस्तो यहाँबाट यसरी तल आयो, यहाँ आयो होइन, यहाँ गयो, फेरि बटम आयो, अनि फेरि यसले यो अराउन्डतिर यस्तो गर्ने, अनि फेरि यसले यही लाइनमा बनाउने, अनि फेरि यसले चाहिँ के गर्ने reversal head and shoulder pattern चाहिँ क्रिएट गर्ने सम्भावना देखिन्छ। जस्तो यहाँनिर हेर्नुभयो भने क्लियरली हेर्नु होला, यो प्याटर्नमा चाहिँ हुने सम्भावना चाहिँ धेरै देखिन्छ। त्यसले गर्दा 2800बाट सेल आयो भने पनि यो रेन्ज फेरि चाहिँ आउने सम्भावना चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि त्यसरी नै हेर्नु होला भन्न चाहिँ चाहन्छु। अहिलेको सिनेरियोमा चाहिँ फोर्थ वेभ यहाँ क्रिएट गरेर एउटा स्विङ चाहिँ फेरि 2800को रेन्ज जाने हो कि भन्ने सम्भावना क्रिएट गरिन्छ। तर तपाईँ चाहिँ पछि चाहिँ जसरी पनि यो 2650भन्दा बिलो बिलोको एरिया चाहिँ आउने सम्भावना चाहिँ देखिन्छ। जब 2660भन्दा बिलो लाग्छ, तपाईँ चाहिँ इन्ट्री गर्ने प्रयास चाहिँ गर्नुहोला भन्न चाहिँ चाहन्छु। Thank you.